यो फौजदारी न्याय प्रणालीमा सुधारको प्रयास भएको छ। त्यो खास गरी के कुरामा भनेर भन्दाखेरि नेपालको संविधानले यो क्षतिपूर्ति सहितको न्यायको व्यवस्था गरेको छ हाम्रो संविधानको धारा 21(2) मा, र फौजदारी अपराध संहिताले पनि क्षतिपूर्ति सहितको न्यायको बन्दोबस्त गरेको छ। यो प्रभावकारी रूपमा यो व्यवस्था लागू भएको थिएन। हामीले फौजदारी न्यायको कुरा गर्थ्यौँ, तर फौजदारी न्याय सँगसँगै क्षतिपूर्तिको अनिवार्य माग गर्ने परम्पराको सुरुवात भएको थिएन र यसपटकदेखि हामीले चाहिँ त्यो सुरुवात गरेका छौँ। र अहिलेदेखि हरेक सरकारी वकिलको कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालयबाट हुने अभियोजनमा र अनुसन्धानमा चाहिँ अपराध पीडितहरूलाई क्षतिपूर्तिको समेत हामीले दाबी लिएर जान्छौँ र त्यस्तो क्षतिपूर्ति अवार्ड नगरिएको खण्डमा त्यसलाई अपिल गरेर पनि हामीले क्षतिपूर्ति माग्छौँ। त्यस्तै अपराध पीडितहरूका लागि आन्तरिम राहतको पनि हामीले माग गर्छौँ, अनुसन्धान गर्दाखेरि पनि त्यसलाई माग गर्छौँ र त्यसलाई कसरी निर्धारण गर्ने भन्ने एक प्रकारको मापदण्ड चाहिँ महान्यायाधिवक्ताको कार्यालयले निर्धारण गरेको छ। त्यसपछि अर्को चाहिँ सरकारी वकिलको सन्दर्भमा र महान्यायाधिवक्ताको कार्यालय र मातहतका कार्यालयहरूका सन्दर्भमा आउने एउटा चाहिँ अर्को गुनासो के हो भन्दाखेरि के अरे सरकारी वकिलहरूले चाहिँ सरकारी मुद्दाहरूलाई प्रभावकारी रूपमा अभियोजन नगर्ने, त्यसपछि साँची बकपत्र लगायतका कुराहरूमा उपस्थित नहुने र त्यसको प्रतिरक्षा प्रभावकारी रूपमा नहुने गुनासो आइरहेको सन्दर्भमा हामीले चाहिँ त्यो पीडितहरूलाई पर्याप्त मात्रामा परामर्शसहित सरकारी वकिलको चाहिँ अनिवार्य उपस्थिति हुने र साँची बकपत्रलाई प्रभावकारी बनाउने भनेर सुरुवात गरेका छौँ। त्यो सुरुवात मात्रै होइन, त्यसको मोनिटरिङ पनि भएको छ। त्यसबाहेक अर्को हामीले आउने गुनासो भनेको के थियो भनेर भन्दाखेरि जुन जिल्ला लेभलबाट चाहिँ फैसला भइसकेपछि त्यसको पुनरावेदनका लागि अलि बढी समय लाउने र प्रभावकारी पुनरावेदन नहुने गुनासो पनि भएको हुनाले त्यसलाई पनि हामीले एड्रेस गरेका छौँ। र त्यसबाहेक हाम्रो कार्य सम्पादनका सन्दर्भमा मातहतका सरकारी वकिलका कार्यालयको कार्य सम्पादनका सन्दर्भमा त्यसलाई चुस्त र दुरुस्त बनाउनका लागि हामीले दुईवटा प्रयासहरू गरेका छौँ। एउटा सरकारी वकिलको कार्यालयका कार्य सम्पादनका सन्दर्भमा प्रत्यक्ष अनुगमन सुरु भएको छ, त्यसलाई समीक्षा गरेर त्यसलाई संस्थागत रूपमा सुदृढीकरण गर्ने प्रयास भएको छ। यो चाहिँ जस्तो अनुगमन निर्देशन भन्ने कुरा यसभन्दा अगाडि नै हुन्थ्यो, तर अहिले थोरै फरक के भएको छ भन्दाखेरि सम्बन्धित कार्यालयमा यहाँबाट एउटा टोली आवासीय रूपमै त्यहाँ जान्छ। काठमाडौँ उपत्यकाका सबै कार्यालयहरूमा हामीले गऱ्यौँ र त्यहाँ भएका चाहिँ फाइलहरूमध्ये लगभग 5देखि 10% फाइलहरू त्यहाँ भइसकेका निर्णयहरू, अभियोजन प्रक्रिया, अनुसन्धान प्रक्रियामा भएका कमी कमजोरीहरू र राम्रा पक्षहरूको सन्दर्भमा यहाँबाट एउटा टोली नै खटिएर जान्छ। त्यसले अध्ययन गर्छ प्रत्येक फाइलमा र त्यसको रिपोर्ट बनाइन्छ। त्यसरी प्रत्यक्ष अनुगमन चाहिँ सुरु भएको छ र त्यो अनुगमनबाट प्राप्त जुन चाहिँ जिस्ट हुन्छ, त्यसको चाहिँ सारांश हुन्छ, त्यसलाई चाहिँ अब के अरे प्रोग्रेस गर्नका लागि अब त्यसपछि कार्य सम्पादन गर्दा त्यो गल्तीहरू नदोहोरिन् र राम्रा कुराहरूले निरन्तरता पाउन् भनेर महान्यायाधिवक्ताको कार्यालयले चाहिँ सम्बन्धित कार्यालयलाई निर्देशन दिने गरेको छ। र यो चाहिँ नियमित समीक्षा मार्फत हामीले चाहिँ हाम्रो कामलाई प्रभावकारी बनाउने प्रयास गरेका छौँ। दोस्रो चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ अनलाइन मार्फत, यो त प्रत्येक ठाउँमा चाहिँ हामीले पुग्न सक्दैनौँ, अनलाइन मार्फत पनि हामीले के गर्ने गरेका छौँ भने दैनिक रूपमा सरकारी वकिलको कार्यालय मार्फत प्रवाह हुने सेवाको अनुगमन गर्ने गरिएको छ। त्यहाँ चाहिँ सरकारी वकिल त्यो बकपत्रमा उपस्थित हुन्छ कि हुन्न, उसले चाहिँ कतिपटकसम्म के कारणले यो पेशीलाई सार्ने गरेको छ र त्यहाँको चाहिँ के अरे प्रेजेन्टेसन, त्यहाँको चाहिँ प्रतिरक्षा प्रभावकारी भयो कि भएन, के अरे यो अभियोग पत्र सम्बन्धित पीडितलाई र चाहिँ प्रतिवादीलाई उपलब्ध भयो कि भएन वा प्रकाशन भयो कि भएन भन्ने जस्ता कुराहरूको हामीले अनलाइन चाहिँ त्यही दिन तत्काल अनुगमन गर्ने गरेका छौँ। त्यसका लागि स्पेसिफिक एउटा डेस्क चाहिँ महान्यायाधिवक्ताको कार्यालयमा क्रियाशील छ र त्यसबाट आएको जुन रिजल्ट हुन्छ त्यो रिजल्ट अनुसार हामीले चाहिँ के अरे त्यसलाई सुधार गर्ने स्टेप्सहरू लिने गरेका छौँ। हालैसम्ममा चाहिँ 16वटा जिल्ला कार्यालयहरूले, 16वटा सरकारी वकिलका कार्यालयहरूले गरेको गतिविधिको रिपोर्ट नआएको सन्दर्भमा हामीले तत्काल रिपोर्ट गर्न र रिपोर्ट नगरेको कारण सोधेका छौँ।